आज म मातेको छु, सधैँ जाँड पिएर मात्ने म आज इतिहास पिएर मातेको छु, आज स्वाधीनता पिएर मातेको छु, आज लाज पिएर मातेको छु। ए काठमाडौँ देश, ए काठमाडौँ देश, म मेरै राष्ट्रियता पिएर मातेको छु र त तिमीले मलाई मतुवा देखिरहेका छौ, र त तिमीले मलाई तुच्छ देखिरहेका छौ। म मतुवा देख्दछु, अझै पनि मेरो देशको वक्षस्थलमा शासकहरूको रङ्गमञ्च सकिएकै छैन। रानीदहमा मिसिएको रेन्जेन दोर्जेको रगत पिएर बाँचिरहेछ मेरो देशको खुनी इतिहास। तराईको गाम्छा र धोतीले तालुको पसिना पुछेर शीतल तात्दैछ मेरो देशको राष्ट्रियता। थेप्चो नाक साहसिक मुटु बेचेर कमाइरहेछ मेरो देश गौरवको इतिहास। ए काठमाडौँ देश, मातेपछि पो सत्यता देखिँदो रहेछ। पूर्व पश्चिम उत्तर दक्षिणको कङ्काल जोडेर बनाइएको नारायण हृदय दरबार अगाडि उभिएर किन मै मतुवाहरूलाई औँलाएर भन्छ पृथ्वीनारायण, कम दुःखले आर्जेको मुलुक होइन, मासिनेहरूलाई चेतना भया। म मातेको मान्छे जब यसरी मातिन्छु तब देख्छु इतिहास एक निष्पट कालो रातमा पुर्खाको च्यामै च्याम कुल्चिएर कहिले यता कहिले उता त कहिले सानो कहिले भीमकाय बन्दै रातो निलो बत्तीहरू लहरै हिँडेको। अहिले शङ्का लाग्न थालेको छ कि तिनीहरू रागीभूत हुँदै होइनन्। मुक्तिको खातिर इतिहासले निर्मम हत्या गरेको मेरो पुर्खाको शोक आत्माहरू हुन्। ए काठमाडौँ देश, अब तिमी नै भन, यति मातिसकेपछि परिवर्तनको मुकुट लगाएर म कसरी कृष्ण अष्टमी मनाऊ? एकलव्य बाजेको औँला चुडाएर लगेको रामायण पढेर म कसरी भाने जयन्ती मनाऊ? मेरै रगत मुछेर बनाइएको टिका लगाएर म कसरी मनाऊ दसैँ? होला होला अझै धेरै पेगहरू पिउन बाँकी नै छन्। म त तुच्छ देशद्रोही अरू के के भन। हो, मातेपछि सत्य बोलिँदो रहेछ। कपट गरेर बनाइएको त्यो इतिहासको धङधङ्गी, मलाई नै नअटाइएको मेरो देशको राष्ट्रियताको धङधङ्गी, मलाई प्रतिनिधित्व नगरेको मेरै देशको मेरै झन्डाको धङधङ्गी, अब यो धङधङ्गी तिम्रो छल कपटको कागतीले हट्ने छैन। धन्यवाद।